गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस्।
प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ।
प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु।
मुभी क्यामेरा इमिग्रेसनले खायो।
अहिले उठेको विषय के हो भने अध्यागमनका कर्मचारी पैसा उठाउँछन्, त्यो पैसा मन्त्रालयका हाकिम र सचिवालय हुँदै मन्त्रीसम्म पुग्छ। विमानस्थलमा जसरी सेटिङ हुन्छ र सरकार पछि निर्देशिका परिवर्तन गरिन्छ, त्यसले पनि यसको सङ्केत गर्छ। धेरैले बुझेको र अनुभव गरेको कुरा के हो भने विमानस्थल सेटिङमा चल्छ। विदेश जाने आउने गरेका हामीमध्ये अधिकांशले त यो अनुभव गरेकै हुनुपर्छ। सम्पूर्ण कागजातसहित वर्किङ भिजामा विदेश जाँदै गरेका त ठगेका छन् भने भिजिट भिसामा जानेहरू त नठगिने कुरै भएन। जब भिजिट भिसामा विदेश गई उतै काम गरेर बस्नेहरूको सङ्ख्या बढ्न थाल्यो, जानेहरू ठगिने र कर्मचारीले पैसा उठाउने क्रम पनि बढ्न थाल्यो। सेटिङ कसरी हुन्छ? यसको विधि छ। सबैभन्दा पहिला ट्राभल एजेन्सी र म्यान पावर सञ्चालकहरू हुन्छन्, जसले एयरलाइन्स र अध्यागमनका कर्मचारीसँग लाइन मिलाउँछन्। उनीहरूले नै पैसा उठाउँछन्। त्यो पैसा तीन भाग लगाउँछन्। एक भाग आफूले राख्छन्, एक भाग एयरलाइन्सका कर्मचारी र एक भाग अध्यागमनका कर्मचारीलाई दिन्छन् भनिन्छ। सबैभन्दा बढी पैसा अध्यागमनका कर्मचारीले बुझ्छन्। जसको पैसा आएको छ उनीहरूको नाम उनीहरू पुग्नुभन्दा पहिले नै अध्यागमनका कर्मचारीको डेस्कमा पुग्छ। नाम हेरेर पासपोर्टमा छाप हान्छन्। जसको नाम छैन उनीहरूलाई केरकार गर्छन्, सके त्यही पैसा लिने चाँजो पाँजो मिलाउँछन्, नभए फिर्ता गरिदिन्छन्। वर्किङ र भिजिट भिसा मार्फत दैनिक करिब 2000 नेपाली विदेश जान्छन्। दुबई, कटार, साउदी, मलेसिया लगायतका मुलुक जानेहरूसँग 30 देखि 50 हजारसम्म र युरोप, अमेरिका जानेहरूसँग 3-4 लाखसम्म लिने गरेको यसअघि नै खुलिसकेको छ। यहीँनिर एजुकेसनल कन्सल्टेन्सीहरूले पनि यो धन्दा चलाइरहेका छन्। स्टुडेन्ट र भिजिट भिसाका नाममा अध्यागमनका कर्मचारीहरूसँगको मिलोमतोमा मान्छे विदेश पठाइन्छ। बिचौलियाले कतिपयलाई त भारत लगेर समेत उडाउँछन्। अर्को छ तल्लो बाटो। काठमाडौँबाट दिल्ली, दुबई, थाइल्यान्ड, भियतनाम पुर्याउने र त्यहाँबाट विभिन्न देश हुँदै युरोप र अमेरिका पुर्याउने गिरोह पनि उत्तिकै सक्रिय छ। यो त को कसले कसरी सेटिङ गर्छन् भन्ने कुरा भयो। सेटिङको मुख्य स्रोत भने राज्य नै हो। विदेश भ्रमणमा जाने नेपालीहरूको नाममा गृह मन्त्रालयले जारी गर्ने मापदण्डबाटै सेटिङको सुरुवात हुन्छ र मौलाउँछ। जस्तो कि तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले 2078 फागुनमा भिजिट भिसामा जानेका लागि वार्षिक 5 लाख रुपियाँ करयोग्य आम्दानी हुनुपर्ने, त्यसको आधा रकम ब्याङ्कमा मौजात हुनुपर्ने, खाडीमा 2 पटक र त्यसबाहेकका देशमा 1 पटक घुमेको हुनुपर्ने, 12 कक्षा उत्तीर्ण भएको, अङ्ग्रेजी बोल्न जान्ने हुनुपर्ने, विदेशबाट कसैले स्पोन्सर गरे वा नातागोताले आमन्त्रण गरेको भए नाता प्रमाणित हुने कागजात र नभए स्पोन्सर गर्नेको विवरण समेत उल्लेख गर्नुपर्ने शर्तसहितका व्यवस्था राखेर 17 बुँदे मापदण्ड जारी गरे। कोभिड महामारीका कारण विदेशी मुद्राको सञ्चित घटिरहेको बहानामा विदेश भ्रमणको नाममा मुद्रा नबाहिरियोस् भनेर कडा मापदण्ड राखिएको बताइयो। तर त्यही मापदण्डले सेटिङलाई मलजल गर्यो। नारायण काजी श्रेष्ठ गृहमन्त्री बनेपछि अघिल्लो 17 बुँदे मापदण्ड खारेज गरियो र 2080 माघमा 6 बुँदे शर्त राखेर नयाँ मापदण्ड लागू गरियो। त्यसमा भिजिट भिसामा जान कम्तीमा 6 महिनाको अवधि भएको राहदानी, भिजा, टिकट, गन्तव्य मुलुकको होटल बुकिङ वा आफन्तले स्पोन्सर गरेको कागजात, $500 र फर्किने स्वघोषणाको कागजात सहितका आवश्यक शर्त समेटियो। तर अध्यागमनका कर्मचारी र बिचौलियाले पुरानै शैलीमा धन्दा चलाइरहे। पहिला त विदेश जाने क्रममै अनावश्यक पैसा बुझाउनुपर्छ, अर्कोतिर फर्केर आउँदा उस्तै शास्ति भोग्नुपर्छ। कहिले लगेज हराउँछ, कहिले लगेजभित्रका सामान हराउँछ र ल्याएका सानातिना विषयमा भन्सारको बहाना देखाइन्छ।